दिदी म राम्रो श्रीमान बन्न चाहन्छु, कसरी बन्ने होला? एउटा भाइले लेख्न पठाउनु भएको छ। समस्या चाहिँ के भएछ भने बिहा भएको एक महिना भएछ, विदेश जानुभयो, तर आफ्नो काममा फोकस हुन सकिरहेको छैन। म फर्केर घर जान पनि अवस्थाले दिँदैन। मेरो मनमा लाग्छ कि मेरो बुढीले मलाई चिट गर्छ कि जस्तो लाग्छ र म ओभरथिङ्क पनि गर्छु, जसले मेरो वैवाहिक सम्बन्धमा बिग्रिन्छ कि भन्ने डर लाग्छ। म मेरो पार्टनरप्रति टक्सिक छु जस्तो पनि लाग्छ। हाम्रो बन्डिङ राम्रो बनाउन मैले के गर्न सक्छु होला भनिदिनु न, मैले उसलाई फुल्ली ट्रस्ट कसरी गर्न सक्छु होला भनेर एउटा भाइले लेख्नु भएको छ है। अनि यो धेरैजनाको समस्या होला है। घरिघरि जताततै हेरे पनि घर झगडा, एउटाले अर्कोलाई धोका दिएको, त्यस्तै त्यस्तै मात्र भिडियो आइरहेको छ नि। फेरि फिडमा पनि त्यस्तै आउँछ नि होइन, त्यस्तै खालको भाइरल हुन्छ। अर्काको जीवनको दुःख आफ्नैमा मिल्छ कि भनेर त्यो शङ्काको बिउ। किन भन्दाखेरि म एउटा यो भाइलाई चाहिँ एउटा मात्र लाइन भन्नु परेको छ भने पहिला तपाईँ आफूलाई विश्वास गर्न सिक्नुहोस्, तपाईँ आफूलाई माया गर्न सिक्नुहोस्, अनि बल्ल अरूलाई माया गर्न सक्नुहुन्छ, अरूलाई विश्वास गर्न सक्नुहुन्छ। मान्छेलाई अरूलाई किन विश्वास गर्दैन भने उसले आफूलाई विश्वास गर्न सकेको छैन, आफ्ना निर्णयहरूलाई विश्वास गर्दैन। मैले गल्ती गरिहाल्छु कि, मेरो वरिपरिको मान्छे मलाई धोका दिइहाल्छ कि, ल धोका दिएछ भने के भयो त, ल भइहालेछ भने नि के हुन्छ, संसार अन्त्य हुन्छ? हुँदैन। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। तपाईँले अहिलेसम्म केही गल्ती गर्नु भएको छैन भनौँ न, एकदमै डेभिल्स एडभोकेट भनेर एक्सट्रिममा जाऊँ न होइन, तपाईँले गल्ती गर्नु भएको छैन हो। विवाह कसको लागि गरेको? सबभन्दा ठुलो गल्ती, सबभन्दा पहिला गल्ती त के गर्नुभयो, तपाईँले बिहे गरेर गर्नुभयो, बिहे गरेर घरमा छोडेर जानुभयो। त्यो कलकलाउँदो उमेरमा, तपाईँको नि कलकलाउँदो उमेर छ, केटीको पनि कलकलाउँदो उमेर छ, किन बिहा गरेर घरमा छोडेर गएको? मैले यत्रो सम्झाइरहेको छु, भिडियो त हेर्नु त रहेछ त, अनि किन गरे त है? पहिलो प्रश्न चाहिँ त्यहाँ। ल बिहा गरिहाल्नु भयो होइन, अब के छ, खुलेर कुरा गर्नुभएको छ कि छैन, कि फोन एकचोटिमा उठाएन भने शङ्का गर्नुभएको छ? मान्छे प्राय सबै सम्बन्धहरूमा म यसलाई धोका नै दिन्छु, योसँग चाहिँ म झगडै गर्छु, म यसको सम्पत्ति लुट्छु, म यो गर्छु भनेर आउँदैन के। बिहा गर्ने भनेर आइसकेपछि कोही कोही नराम्रो नियत भएका हुन्छन्, तर सबैजना हुँदैनन् के। कोही कोही एका दुईले गर्दाखेरि चाहिँ नि सबैलाई एउटै क्याटेगोरीमा राखिन्छ, त्यस्तो हुँदैन है। कोही कोही चाहिँ हुन्छन् के, सम्पत्ति बाबुआमाले नै केटाको सम्पत्ति धेरै छ, हाम्रो धेरै ऋण लाग्छ, छोरीलाई बिहा गरिदिने, बिहा बिगारिदिने, अनि सम्पत्ति लिने, अनि हाम्रो ऋण तिर्ने भनेको जस्तो पनि मैले देखेको छु। त्यस्तो होइन, सबैको हुन्छन् भनेको होइन, त्यस्तो भए पनि सतर्क रहनुपर्छ है। कसरी चिन्ने भन्ने कुरो फेरि अरू अरू भिडियोहरूमा पनि थाहा पाउनुहुन्छ। अब यसमा चाहिँ तपाईँले आफैले प्रायः सबैजना चाहिँ के हुन्छ, म विवाह बन्धनमा बाँधेपछि सम्पूर्ण रूपमा तपाईँलाई सुम्पेको छ, तपाईँले पनि सम्पूर्ण रूपमा उसलाई सुम्पिनु भएको छ होइन, छ नि। एकअर्कालाई विश्वास गर्ने वातावरण बनाउनु भएको छ कि छैन? बाबुआमाको कुरा सुनेर, दिदी बिना दिदी बहिनीको, भाउजूको, दाईको अर्को कुरा सुनेर केटीलाई चाहिँ तैँले यो गरिनस् रे, त ढिलो उठिस् रे, तैँले भाँडा माझिनस् रे, तैँले नुन चर्को हालिस् रे, तैँले यो गरिस् भनेर कचकच कचकच गर्नुभएको छ कि? केटीले पढाइ कति छ, केटीले जागिर खाइरहेको छ कि छैन, केटीले आफूलाई आत्मनिर्भर छ कि छैन, त्यता लानको लागि के गर्न सक्नुहुन्छ? तपाईँ विदेशमा त सँगै सधैँ छुट्टिएर बसेर, सधैँ बाहिर बसेर पनि त हुँदैन त। पैसा व्यवस्थापन गर्न सिक्नु भएको छ कि छैन तपाईँले आफैले? यो एउटा मात्र कुरा हुँदैन क्या, सम्बन्धमा धोका दिन्छ, धोका मात्र ठुलो कुरा होइन। तपाईँले पैसाको व्यवस्थापन गर्न सिक्नु भएको छैन, धोका त तपाईँले दिइसक्नुभयो, विदेश गइसक्नुभयो, तपाईँ आफैले धोका दिनुभएको छ क्या। किन गएको त छोडेर? भर्खर बिहा गरेर 2 हप्ता पनि नबसिकन होइन। म तपाईँलाई नै गाली गर्छु, त्यस्तो सँगै बस्न पाइँदैन भने किन बिहा गरेको, कसको लागि बिहा गरेको, घरको धन्दा गर्नको लागि, बाबाआमाको ख्याल गर्नको लागि, अर्काको छोरी ल्याएर गरिदिन्छ भनेर आश गरेर तपाईँ कस्तो? अब के गर्ने? पहिला आफूमा काम गर्ने। मलाई किन यस्तो लागिरहेको छु? एउटा सबभन्दा पहिलो कुरा चाहिँ मैले आफूलाई के ठान्छु, म मायाको लायक छैन, मैले गरेको केही कुरा ठिक हुँदैन होइन। आफूले आफूलाई के भनिराखिएको छ कि आफ्नो न्यारेटिभ छ नि, के कुरा भनिराखिएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो कि। तपाईँले आफूले आफूलाई बच्चा बाल्यकालदेखि नै त्यस्तै भनिआइरहनु भएको छ कि जाँचमा फेल हुनुभयो अथवा मार्क्स आएन, अर्काको छोराले यति पढ्यो, यति कमायो, यति गर्यो, तर त मैले गर्न सकिनँ, बाबुआमाले अरूसँग सधैँ कम्पेयर गरिरहेको छ भने बाबुआमालाई मात्रै दोष दिएको भन्ने जस्तो हुन्छ। तर वरिपरिको वातावरणले भनेको सबभन्दा सजिलो नजिकका उहाँहरू हुनुहुन्छ, त्यही भएर। र आफ्नो बारेमा तपाईँले के सोच्नुहुन्छ, संसारको बारेमा के सोच्नुहुन्छ, र कोही मान्छेलाई पनि एउटा साथ दिने मान्छे, एउटा विश्वास गर्ने एउटा मात्र मान्छे अथवा एकजना मात्रै भयो भने आफैले आफूलाई पनि धेरै गर्न सक्छ के, होइन तैँले गर्न सक्छस् भन्यो भने। सम्बन्ध कसरी राम्रो बनाउने?
समयमा खाने, समयमा सुत्ने, आफूलाई पर्सनल व्यक्तिगत अगाडि बढाउनको लागि के के गर्न सकिन्छ दिनदिनै लेख्ने। भिडियो हेरेर मात्रै यो सिकेर मात्रै हुँदैन के होइन, सुने बुझी, एउटा कानले सुने एउटा कानले उडायो भने जस्तो हुन्छ। लेख्न थाल्ने, आफूले लेख्दाखेरि के हुन्छ भन्दाखेरि अब तपाईँ डरै डरमा बाँच्नु भएको छ कि, अब छोडेर गएको अत्यार लागेको छ नि, गाह्रो भएको छ नि, अनिन्द्रा नै गडबड भयो, नराम्रो भावनाहरू मात्र आयो भने कहिलेकाहीँ औषधि खानुपर्ने हुनसक्छ, डक्टरसँग कुरा गर्नुहोस् होइन। थेरापीमा पहिलो स्टेप भनेको अब सबैलाई औषधि नै भनेर भनेको पनि होइन, प्राय हामीसँग नै समस्याको समाधान हुन्छ, तर हामी यति डराउँछौँ कि आफ्नो भावनासँग आफू एक्लै बस्नको लागि बाहिर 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 खोजिन्छ के समस्याको समाधान। अब तपाईँले मलाई लेखेर पठाउनु भयो, मसँग जादुको छडी छ, मैले चट गरिदिन्छु सब फु हुन्छ भनेर, त्यस्तो हुँदैन। हेर्नुहोस् है, तपाईँले गर्न सक्ने भनेको दिनदिनै आफ्नो मनमा भएका कुराहरू 20 मिनट छुट्याउनुहोस्, 20 मिनट आधी घन्टा लेख्नुहोस् है। अनि म 5 वर्षमा कहाँ देख्न चाहन्छु आफूलाई, 2 वर्षमा कहाँ देख्न चाहन्छु, 6 महिनामा कहाँ देख्न चाहन्छु, अनि म 5 वर्ष 10 वर्षमा देख्न चाहेको ठाउँमा मैले अहिले के के गरिरहेको छु मेरो उद्देश्यमा पुग्नको लागि। मेरो श्रीमतीसँग म सुमधुर सम्बन्ध चाहन्छु, मेरो परिवारसँग श्रीमतीसँगै बस्न चाहन्छु, एउटा जीवन हामीले सँगै जिउने भनेर बिहा गरेको हो नि त। अनि म श्रीमतीको आवश्यकतालाई मैले कसरी पुरा गरिरहेको छु, श्रीमतीले ए उसको घरमा त नयाँ साडी लगाएछ, नयाँ गहना लगाएपछि भनेको छ भनेपछि हाम्रोमा के सोचिन्छ, ए यसलाई पनि नयाँ लाउनु मन लागेको रहेछ, मैले सकिनँ, म गरिब भएर यस्तो भएँ, बरु अन्त कोही धनी खोजेर गयो हुन्थ्यो कि भने जस्तो के हुन्छ नि, कता कता के सेल्फ डिस्ट्रक्टिभ के, किनकि आफूले आफूलाई म गरिब भएर, म गरिब भएर, मेरो यो नभएर, यो नभएर भन्ने मात्र दिमागमा आइरहेको छ नि त सधैँ, त्यो त्यहाँबाट उठेर अगाडि बढ्नै सकेको छैन। अनि त्यसले गर्दाखेरि के गरिन्छ, आफूले पनि बिस्तारै बिस्तारै धकलिँदै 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 गइन्छ कि कुनै पनि सम्बन्धहरूलाई, वरिपरिको मान्छेलाई। म फर्स्ट स्टेजमा चाहिँ नि आफू कस्तो छु, मलाई के चाहिएको छ, म कहाँ देख्न चाहन्छु, श्रीमतीसँग पनि तपाईँ विदेशमा बस्नुभयो भने सधैँ एकजनाले कमाएको पैसाले सधैँ बाहिर बसेको पुग्दैन के, बसी बसी खानालाई पुग्दैन कसैलाई पनि। पैसालाई कहाँ लगानी गर्ने, अरूलाई दिन्छु, अरूलाई पैसाले माया किन्छु अरूलाई भनेर भन्दा पनि बसेर कुरा गर्ने, के चाहनुहुन्छ, कहाँ देख्न चाहनुहुन्छ, पैसा कसरी लगानी गर्ने, कसरी बचत गर्ने, कसरी अगाडि बढ्ने, पारिवारिक सम्बन्धमा अरूलाई खुसी बनाउँछु होइन कि तपाईँको अहिलेको नम्बर 1 प्रायोरिटी भनेको बाबाआमालाई खुसी बनाउँछु भन्ने होइन, उनीहरू चाहिँ उनीहरूको इच्छा कुरा, उनीहरू खुसी हुने नहुने, दाजुभाइ दिदीबहिनी खुसी हुने नहुने। तपाईँको अहिलेको प्रायोरिटी भनेको बिहा गरिसक्नु भएको छ भने तपाईँ र तपाईँको श्रीमती हो कि अहिले चाहिँ। पछि परेको बेलामा गर्नु छँदैछ है, कति छ कति छ त्यस्ता खुड्किलाहरू है, तर अहिले तपाईँको आफ्नो सम्बन्ध दह्रो बनाउनु भएन, तपाईँ नै खुसी हुनु भएन भने अरूलाई के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न नि। त्यो प्लेन चढ्दाखेरि भन्छ नि, पहिला अक्सिजन केही हुन लाग्यो भने अक्सिजन मास्क आफूलाई राख भन्छ नि, पहिला बच्चालाई अथवा अरूलाई सेभ गर्नुभन्दा पहिला तपाईँ आफूलाई सेभ गर्नुहोस्, आफूलाई सहयोग गर्नुहोस्, आफूलाई बुझ्नुहोस्, अनि बल्ल तपाईँ पूर्ण रूपमा त बिहा गर्नको लागि रेडी हुनु भएकै रहन्छ होइन। सम्बन्धमा जानुभयो, त्यही त्यो इन्सेक्युरिटिजहरू, त्यो आत्मविश्वासको कमीदेखि लिएर आफूले आफूलाई नराम्रो भन्नेदेखि लिएर बिस्तारै आफूलाई च्यालेन्ज गर्न थाल्नुहोस्। लेख्न थालेपछि धेरै कुराहरू सहज हुन्छ। आफूले आफैलाई ए साँच्चै हो त, मैले सोचेकै हो त, कसरी मैले किन मैले यस्तो गरेँ, अनि खोतल्दै खोतल्दै कि आफ्नो मनमा शङ्काको बिउले, अनि पछि उसको फेसबुकको पासवर्ड माग्नुहुन्छ, उसको सोसियल मिडियाको गर्नुहुन्छ, अनि योसँग कुरा गरी उसले किन लाइक गर्यो, त्यो एउटै कुरा कट्टै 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 होइन, आफूले रोग निम्त्याउँदै बढाउँदै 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 जानुहुन्छ। ऊ पनि मान्छे हो, म पनि मान्छे हो, ऊ मेरो सम्पत्ति होइन, म उसको सम्पत्ति होइन। दुईजना यात्रामा सँगै कुरा मिल्छ कि भनेर यात्रा सँगै यापन गर्ने भनेर सँगै बसेको हो। जहिलेसम्म कुरा मिल्छ, जहिलेसम्म हुन्छ हुन्छ, छैन भने छैन भनेर त्यसरी लिनुहोस्। अनि यो नराम्रो एउटाले अर्कोलाई धोका दिएको, अर्कोले अर्को धोका दिएको, अस्तो यस्तो उस्तो, जहिले पनि कुरा के गर्नु, अगाडि कहाँ बढ्ने, के छ प्लान, उसले काम गर्न जानु पर्यो, काम गर्नु पर्यो, ऊ पनि आत्मनिर्भर हुन्छ, बाहिर कुरा देख्छ, सिक्छ, एउटै कोठामा थुनेर एउटै घरमा जुठो धन्दा मात्र गरेर बसेर हुँदैन बाबा। छोराछोरी आमाले पैसा कमायो भने बच्चाहरूको क्वालिटी अफ लाइफ, उनले पछि गर्न सक्ने कुराहरू कति फरक पर्छ। तर आमा साथमा हुनुपर्छ, बाहिर गएर पैसा कमाउने होइन, घरमा सँगसँगै आमा सँगसँगै बच्चा हुर्केर आमाले पनि काम गरेको छ भने पैसाको अभाव भएको छैन भने फरक पर्छ। यो कुरा चाहिँ नि याद गर्नुहोस्। अब कहिले बच्चा पाउने, अब जाने फेरि 2 महिनामा बिदामा, अनि काम गर्न गएको हो, यसरी लिने के, काम गर्न ध्यान दिन सकेको छैन भन्नुभएको छ होइन। अरू केही अप्सन छ? कसरी भन्ने भने गर्नै पर्यो, के गर्ने भन्ने होइन, मैले यो समयमा यो गर्न रोजिरहेको छु, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, त्यसपछि त्यो कमाएको पैसा उचित रूपमा चाहिँ नि लगानी गर्छु, बचत गर्छु, अनि त्यसपछि ताकि यहाँ त कमाउने खर्च गर्नको लागि होइन नि त, कमाउने खर्च गर्नको जीवनस्तर माथि जान्छ भनेर जानुभएको हो नि त होइन, खर्च गर्नको लागि गएको होइन नि त, खर्च त छ तर जीवनस्तर माथि लानको लागि हो भनेको लङ टर्ममा के आजको भोलि आज मन लागेको कुरा नयाँ नयाँ ब्रान्डेड नयाँ नयाँ आएको के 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 किनेर माथि जाँदैन कि जीवनस्तर है। यो कुरा याद गर्नु। अर्को नि केही छ भने लेख्नु, यो धेरै ठुलो समस्या छ के भाइ बहिनीहरूको।